Okay, recording has started. Okay. Project management. Okay. तपाईँहरूले भनौँ न, कुनै पनि कम्पनीमा काम गर्न जाँदाखेरि normally it will be always be a project. Okay, तपाईँले नर्मली प्रोजेक्ट र अर्को के हुन्छ भने अपरेसन्स हुन्छ। ओके, सो हामीले जान्नुपर्ने हुन्छ कि whether you are working in project or you are working in operations. Okay, normally के हुन्छ, हामीले दुइटै कुरामा काम गर्छौँ होइन, तर हामीलाई थाहा हुनुपर्छ what is a project and what is operations. Okay, अब प्रोजेक्ट भनेको के हो भन्दाखेरि तपाईँलाई यदि कुनै पनि काम दिइएको छ अनि त्यो कामको लागि टाइम तोकिएको छ भने होइन, अनि त्यो काम जुन गर्नुहुन्छ त्यसले चाहिँ एउटा भनौँ न चेन्ज ल्याउँछ भने होइन, that is your project. Okay, project भनेको के भन्दाखेरि temporary endeavour. Okay, it is not ongoing always, there is a full stop, you have a time to complete your work. Okay, अनि त्यो वर्क गरिसकेपछि यदि तपाईँले भनौँ न एउटा नयाँ चेन्ज ल्याउनुहुन्छ भने होइन, एउटा नयाँ रिजल्ट ल्याउनुहुन्छ भने then that is your project. जस्तै नेटवर्कलाई अपग्रेड गर्ने होइन, कुनै एउटा भनौँ नयाँ अफिस बनाउने होइन, डेभलप अ न्यू भ्याक्सिन, यो सबै के हो त? They are projects. अनि यो नेटवर्क अपग्रेड गर्नलाई हामीले विदिन 2 मन्थ्स गर्ने भने एउटा टाइम तोकेका हुन्छौँ। बिल्ड एन अफिस, अफिस बनाउन हामीले एउटा भनौँ न 6 महिनामा हामीले नयाँ अफिस बनाउने भनेर भन्छौँ। बिल्ड अ न्यू भ्याक्सिन होइन, अब जस्तै भनौँ कुनै एउटा नयाँ रोग आयो, त्यसको लागि भ्याक्सिन बनाउनु पर्यो भने विदिन भनौँ न next 1 month we need to create a vaccine भनेर उनीहरूले के गर्छ, प्रोजेक्ट एउटा सुरु गर्छ। सो प्रोजेक्टमा के हुन्छ, एउटा टाइम हुन्छ होइन, टेम्पोररी टाइम स्पेसिफाई गरेको हुन्छ, अनि त्यसले चाहिँ एउटा के भन्छ नयाँ प्रोडक्ट बनाउँछ, जस्तै न्यू भ्याक्सिन, न्यू अफिस होइन, न्यू नेटवर्क होइन, अपग्रेड गरेको नेटवर्क, अपग्रेडेड नेटवर्क होइन, यसरी। अब प्रोजेक्ट म्यानेजमेन्ट भनेको के भन्दाखेरि तपाईँले भनौँ न डिफ्रेन्ट टुल्स एन्ड टेक्नोलोजिज होइन, स्किल्स अनि नलेज, ओके, युज गरेर के त यो जुन प्रोजेक्ट छ प्रोजेक्टलाई कम्प्लिट गर्नुलाई के भनिन्छ त, that is your project management. Okay, so कुनै पनि प्रोजेक्टलाई कम्प्लिट गर्नको लागि तपाईँले भनौँ न पढ्नु भएको नलेज होइन, तपाईँमा भएको स्किल्स अनि डिफ्रेन्ट टुल्स एन्ड टेक्निक्सहरू युज गरेर प्रोजेक्टलाई तपाईँले टाइममा कम्प्लिट गर्नुलाई के भनिन्छ त, अनि टाइममा कम्प्लिट गरेर जुन रिजल्ट चाहिने त्यो रिजल्ट प्रड्युस गर्नलाई के भनिन्छ, project management. So project and project management. अब अपरेसन्स भनेको के हो त? ओके, जस्तै तपाईँको कम्पनीमा EC2 instance छ, त्यसको सिपियु जहिले पनि हाई युटिलाइजेसन हुन्छ होइन, अनि तपाईँ के गर्नुहुन्छ त, सिस्टममा गएर एउटा प्रोसेस छ, त्यो प्रोसेसले सिपियु लिइरहेको छ, तपाईँले त्यो प्रोसेसलाई के गर्नुहुन्छ, किल गर्नुहुन्छ। Okay, so that is operations. Okay, अब जस्तै तपाईँको नेटवर्क अपग्रेड भइसकेपछि होइन, let's चाहिँ तपाईँले एउटा एप्लिकेसन बनाउनु भयो होइन, त्यो एप्लिकेसन बनाउनको लागि एउटा प्रोजेक्ट बनाउनु भयो, त्यो प्रोजेक्ट कम्प्लिट भयो। कम्प्लिट भइसकेपछि यदि त्यो प्रोजेक्टमा कुनै पनि इस्युजहरू आयो भने होइन, त्यसलाई भनौँ न अझ त्यो प्रोजेक्टले डेभलप गरेको एप्लिकेसनलाई रन गरेर होइन कन्टिन्युटी दिने कामलाई के भनिन्छ, that is your operations. Okay, operations भनेको there is no time bound. Okay, the operation continues going on. Okay, you cannot say this operation for only 1 month. No, your operation goes on and on and on, ending हुँदैन। अपरेसनमा लाइक मोनिटरिङ आउँछ, CPU memory utilization, disk usage utilization, server up and down. Okay, यो सबै के हो त, अपरेसन। सो प्रोजेक्ट र अपरेसनमा हामीलाई के थाहा हुनुपर्ने हुन्छ, what is project, what is project management and what is operations. Okay, अपरेसनमा के हुन्छ भन्दाखेरि तपाईँले भनौँ न यो कमान्ड युज गर्दाखेरि यो मेरो के भन्छ इस्युजलाई सल्भ हुन्छ भन्ने तपाईँसँग के हुन्छ एउटा भनौँ न कमान्डहरू राखिरहनु भएको हुन्छ। ओके, म अहिले तपाईँलाई देखाउँछु सिमिलर। तर प्रोजेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि you don't have that kind of commands. तपाईँले नयाँ नयाँ कमान्डहरू, नयाँ नयाँ भनौँ न डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। ओके, सो अपरेसन्स भनेको it is always there, प्रोजेक्ट भनेको टाइम लिमिटेड हुन्छ जहिले पनि। ओके, अब कुनै पनि प्रोजेक्ट गर्दाखेरि सबभन्दा पहिला हैन के हुन्छ भन्दाखेरि, I'm talking about enterprise project है, म इन्टरप्राइज प्रोजेक्टको कुरा गर्दैछु। तपाईँको बोर्ड मिटिङ बस्छ, all the executive will भन सिट इन the meeting. अनि अब प्रोजेक्ट कस्तो बेलामा सुरु हुन्छ त? If there is a problem, if there is an issue, okay, and you need a solution for that, okay, त्यस्तो केसमा के सुरु हुन्छ? एउटा प्रोजेक्ट सुरु हुन्छ हैन। जस्तै तपाईँको कम्पनीमा हैन के छ त, टेक रिफ्रेस हुनेवाला छ। अब टेक रिफ्रेस गर्नको लागि तपाईँले पहिला भनौँ न 500, भनौँ न 500,000 युएस डलरमा तपाईँको हुन्थ्यो अरे, 5 लाख युएस डलरमा तपाईँको टेक रिफ्रेस हुन्थ्यो। अब अहिले चाहिँ तपाईँको 8 लाख युएस डलर मागिरहेछ भने that is a problem न। ओके, अब तपाईँको सोल्युसन के गर्ने त हैन? You don't want to pay 8 lakhs हैन। अब त्यसलाई गर्नको लागि तपाईँको के हुन्छ त, मिटिङ बस्छ। ओके, प्रब्लम के हो? You are going to spend more money. अब त्यसलाई सल्भ कसरी गर्ने त? Let's move into cloud हैन। सो now के भयो त, तपाईँको एउटा प्रोजेक्ट चार्टर बन्छ। अनि त्यो प्रोजेक्ट चार्टरभित्र फेरि के हुन्छ त, अब त्यो प्रोजेक्ट चार्टर पछि तपाईँले के गर्नुहुन्छ, भनौँ न अब यो प्रोजेक्टलाई हामी सुरु गर्ने भनेर के गर्नुहुन्छ, साइन गर्नुहुन्छ हैन, एक्जिक्युटिभहरूले साइन गर्छ। प्रोजेक्ट चार्टरमा चाहिँ अब जस्तै भने प्रोजेक्ट किन गरिने हो हैन, त्यसलाई भनौँ न त्यसलाई हामीले के के फाइदा दिन्छ त हैन, यो सबै लेखेको हुन्छ प्रोजेक्ट चार्टरमा। अनि त्यसपछि गएर there are many other documents है। मेनली के हो त, प्रोजेक्ट चार्टर चाहिँ इनिसिएसन हो। ओके, त्यसपछि गएर एक्जिक्युटिभ्सहरूले हैन सबै प्रोज एन्ड कन्स सबै हेर्छ। हेरिसकेपछि उनीहरूले के भन्छ, okay let's go ahead with the project. अनि त्यसपछि गएर प्रोजेक्टको टिम बन्छ। Okay, so who will be in the project, who will be the lead, okay, who will be the project manager. Okay, आजकल चाहिँ कुन प्रोजेक्ट म्यानेजमेन्ट युज हुन्छ? Scrum, agile. Okay, पहिला के हुन्थ्यो? वाटरफल। धेरै पहिला के थियो? वाटरफल। न what is the difference अहिले हामी हेर्छौँ। अनि प्रोजेक्ट इनिसिएसन भइसकेपछि, साइन अप भइसकेपछि, यस अब हामी गर्ने प्रोजेक्ट क्लाउडमा जाने भनिसकेपछि के हुन्छ? प्लानिङ हुन्छ हैन। अब सर्भिस, थर्ड पार्टीको सर्भिस लिने कि हैन, आफ्नै भनौँ न टिमबाट हैन ट्रेनिङ दिएर सर्टिफिकेसन गराएर उनीहरूबाट काम गराउने कि हैन। अब ट्रेनिङ दिएर चाहिँ काम गराउँदाखेरि टाइम लाग्छ, सर्भिस लिने भने इमिडिएटली सुरु गर्न सकिन्छ। अब सर्भिस लिँदाखेरि यति पैसा खर्च हुन्छ भन्ने कुरा सबै के गरिन्छ त, लेखाजोखा गरिन्छ। एन्ड then हामीले ओके भइसकेपछि अब प्लानिङ गरिन्छ, यो डेटमा हैन यति यति गर्ने हैन, यो डेटमा यो यो गर्ने भनेर सबै प्लानिङ हुन्छ। त्यसपछि गएर त्यसलाई हामी के गर्छौँ, एक्जिक्युट गर्छौँ। ओके, जति पनि हाम्रो कामहरू हुन्छ हामीले त्यसलाई के गर्छौँ, एक्जिक्युट गर्छौँ। यसमा हामीले के भन्छ, एक्सन्सहरू लेख्छौँ। We write the actions here. Okay, अनि एक्सन्सलाई हामीले एक्जिक्युटिभमा गएर के गर्छौँ, एक्जिक्युट गर्छौँ। अनि त्यसपछि गएर प्रोजेक्ट कम्प्लिट हुन्छ। अब प्रोजेक्ट कम्प्लिट भइसकेपछि त्यसलाई हामी के गर्छौँ, मोनिटरिङ एन्ड यो एक्जिक्युसन कम्प्लिट भइसकेपछि हाम्रो एक्चुली क्लाउडमा हाम्रो सबै रन छ कि छैन, whether it's say running as expected or not, सबै हामी मोनिटरिङ गर्छौँ। त्यसपछि गएर if everything is working properly हामीले त्यसलाई क्लोजिङ गर्छौँ। अनि नर्मली के हुन्छ, क्लोजिङ पछि हाम्रो यो प्रोजेक्ट भयो, अब क्लोजिङ पछि हाम्रो के सुरु हुन्छ, operations. Okay, so project management पछि हाम्रो के सुरु हुँदो रहेछ त, अपरेसन्स। वान्स यो प्रोजेक्ट is complete हैन, प्रोजेक्ट कम्प्लिट भइसकेपछि हाम्रो के सुरु हुन्छ, operations. Okay, so that is the say how what is the difference between project and operations. This project closing has a, okay, maybe this is started on 1st August, let's say 2024, होइन, 24, maybe this is now, let's say this is in January 2024, 25. Okay, time हुन्छ, you cannot go beyond this time. Beyond this time जानु पर्यो भने that is again say there will again be a meeting हैन, मिटिङ बसेर प्रोजेक्ट किन डिले भयो सबै हेरिन्छ।
Okay, so this is normal say project management steps. Okay, अब there are different types of project management. Okay, अब मैले होइन अजाइल, स्क्रम, सिक्स सिग्मा, यो वाटरफल, प्रिन्स टूमा मैले के गरेको छु, सर्टिफिकेसन गरेको छु। Okay, Six Sigma is more mainly focused on quality. Okay, quality. So if your application, okay, needs to be very, say it needs to be very well like created, okay, application एकदम quality related छ भने then use Six Sigma technologies management. Okay, if it is say भनौँ न एउटा डाइरेक्टर लेभलहरूको होइन, म्यानेजमेन्ट लेभलहरूको छ भने then we can go for Prince 2. So तर नर्मली युज हुनु भनेको के हो त? स्क्रम, अजाइल अर वाटरफल, यिनीहरू हो। ओके, लिन भनेको कस्तो भन्दाखेरि लाइक भनौँ न हरेक स्टेपमा तपाईँले एउटा न एउटा भनौँ न रिड्युस गर्दै जानुहुन्छ कि लिन म्यानेजमेन्टमा। ओके, कानबानमा you define your work, okay, and accordingly you do your say भनौँ न काम वर्क इन प्रोग्रेस भनेर अथवा कम्प्लिटेड भनेर एउटा बोर्ड बनाउनुहुन्छ, त्यो बोर्डमा तपाईँले तपाईँको सिफ्ट गर्नुहुन्छ। ओके, अहिले will see that. अनि स्क्रम र अजाइल भनेको almost they are similar. Okay, अब डेभअप्स भनेको होइन, सी, ओके, डेभअप्स भनेको it is like based upon agile and Scrum. Okay, so DevOps केमा लाइक केबाट सुरु भएको त? Agile and Scrum. Agile and Scrum almost similar हो है, तर यहाँ डिफ्रेन्ट देखाएको छ यो होइन। यो भनेको के हो भन्दाखेरि you have a से अहिले हामी हेर्छौँ है what is scrum भनेर। You have a say you start a project and that project is divided into different sprints. So what is sprint अहिले हामी आउँछौँ। Okay, so that is agile and Scrum. अब हेर्नुहोस् है, अजाइल र स्क्रममा के हुन्छ भन्दाखेरि यो वाटरफलमा, पहिला वाटरफललाई लिउँ। वाटरफलमा के हुन्छ भन्दाखेरि तपाईँले रिक्वायरमेन्ट्स ग्यादरिङ गर्नुहुन्छ होइन, त्यसपछि डिजाइन हुन्छ, त्यसपछि डेभलपमेन्ट हुन्छ। ओके, अब तपाईँको भनौँ न यहाँ कुनै प्रब्लम आयो भने okay, then you have to go back here. Okay, so this is in waterfall. Okay, there actually there is no way to go back. Okay, so the waterfall project धेरै जसो के हुन्छ, फेल हुन्छ। ओके, अनि स्क्रम जुन छ नि हाम्रो होइन, स्क्रममा के हुन्छ भन्दाखेरि you are not waiting for say all this things होइन। तपाईँको के हुन्छ भन्दाखेरि सुरुदेखि नै होइन, जस्तै तपाईँको यति ठुलो काम छ भने होइन, you do your small work होइन, एट the same time होइन तपाईँको अरू वर्कहरू पनि आउँदै जान्छ। ओके, सो तपाईँले एभ्री टाइम होइन तपाईँले भनौँ न 2 हप्तादेखि 1 हप्तादेखि लिएर 4 हप्तासम्मको के हुन्छ, एउटा टाइम हुन्छ। अनि त्यो टाइमभित्र तपाईँले के गर्नुहुन्छ त, डेभलपमेन्ट गर्नुहुन्छ होइन the scrum टिमले होइन। अनि त्यो डेभलपमेन्ट भएको काम होइन उनीहरूले के गर्छ त, हरेक जुन टाइम सकिन्छ त्यो टाइम सकिएपछि के गरिन्छ त, त्यसलाई उसलाई भनौँ न हाम्रो क्लाइन्टलाई दिइन्छ अथवा स्टेक होल्डरलाई। स्टेक होल्डर भनेको के हो? ओके, स्टेक होल्डर भनेको के हो भन्दाखेरि तपाईँको प्रोजेक्टले जसलाई इम्प्याक्ट गर्छ नि, those who are impacted होइन, जसलाई छुन्छ होइन, त्यो सबै तपाईँको के हो त, त्यो सबै तपाईँको स्टेक होल्डर हो, स्टेक होल्डर। सो तपाईँको प्रोजेक्टमा होइन भने तपाईँको जति पनि टिम मेम्बर छ उनीहरू पनि भए, प्रोजेक्ट कसले, त्यो प्रोजेक्ट डेभलप भइसकेपछि कसले युज गर्ने हो त एप्लिकेसन, त्यो पनि तपाईँको के भयो त, स्टेक होल्डर भए। तपाईँको प्रोजेक्ट होइन कसले फन्डिङ गरेको त, ऊ पनि के भयो त, तपाईँको स्टेक होल्डर भए होइन। अनि तपाईँको भनौँ न यो प्रोजेक्ट होइन कसले एप्रुभ गरेको, ऊ पनि के भयो त, स्टेक होल्डर भए। तपाईँको भेन्डर यदि तपाईँको भनौँ न प्रोजेक्टको लागि थर्ड पार्टी एप्लिकेसन प्रोभाइडरको एप्लिकेसन चाहिन्छ भने, होइन, then that third party is also your stakeholder. So stakeholder भनेको जति पनि हाम्रो भनौँ न पिपुलहरू छन्, जसले चाहिँ प्रोजेक्टमा जसले प्रोजेक्टले जसलाई इम्प्याक्ट गर्छ डाइरेक्टली अर इन्डाइरेक्टली, उनीहरू सबै हाम्रो के हुन् त? स्टेक होल्डर्स हुन्। Okay, they are our stakeholders. अब अघि मैले भने नि, होइन, हाम्रो स्क्रममा के हुन्छ? You develop your application in small say pieces. भनेको मतलब के भयो त? यदि तपाईँको भनौँ न यहाँ के भयो, यदि तपाईँको एप्लिकेसन यहाँ तपाईँको प्रब्लम आयो भने डेभलप गर्दाखेरि, होइन, रिक्वायरमेन्ट सपोज गलत थियो, यहाँ डेभलपमेन्ट तपाईँले फेरि यहाँ जानु पर्यो। ओके, अब यो केसमा के हुन्छ भने स्क्रममा तपाईँले यहाँ के गर्नुभएको छ? सानो सानोमा काम गर्नुभएको छ। यदि कुनै प्रब्लम आयो भने you only have problem in this much, यो पुरैमा प्रब्लम त आएन नि, होइन? So that is the advantage of agile and Scrum. हामीले हाम्रो काम, होइन, इन स्मल से युनिट हामीले के गर्छौँ? डेलिभर गर्छौँ। डेलिभर, ओके, डेलिभर भनेको के हो त? To like make your application available for use. Okay, so हामीले स्मल स्मल पिसेसमा के गर्छौँ? डेलिभर गर्छौँ। सो that means यो सानो पिसमा मात्र हामीले के गर्नुपर्ने हुन्छ? चेन्जेसहरू भनौँ न, if anything needs to be change, अलि यसमा गर्नुपर्ने हुन्छ। ओके, यो पुरैमा गर्नु परेन। सो वाटरफल आजकल युज हुँदैन है। Okay, now let's go to next slide. भन्नु भन्नुहोस्।
सर, एउटा जिरा भन्ने नि हुन्छ नि?
Jira is not a project management. Okay, Jira is an application. Jira भनेको नर्मली टिकेटिङ सिस्टम हो। ओके, टिकेटिङ सिस्टम भनेको जस्तै चेन्ज अर्डर, ओके, जस्तै भनौँ न तपाईँले भनौँ न सपोज तपाईँले कुनै पनि ब्याङ्कमा तपाईँको एकाउन्ट छ, होइन, अब तपाईँको एकाउन्ट, होइन, मा कुनै प्रब्लम आयो भने जुन तपाईँले टिकेट भनौँ न गएर वेबसाइटमा गएर, ब्याङ्कको वेबसाइटमा गएर जुन टिकेट रेज गर्नुहुन्छ नि, that kind of system is your Jira. जिरामा project manage पनि गर्न मिल्छ। Okay, you start your project, okay, and every time you update your Jira with the whatever you have done. Okay, जिरामा चाहिँ अपडेट गर्ने हो। It's just an application, it's not project management. It's one of the tools you can use, it's not project management. Make sense? Okay, Jira भनेको के हो त? Ticketing. Normally it started with ticketing system. Now you can even do your project management in Jira. Okay, there is something called, there is one more. Okay, I forgot that one. Anyway, okay, now project charter. Okay, अघि भन्नु भन्नुहोस्।
सबैमा एसडिएलसी कमन हुन्छ सर, कसो हुन्छ?
No, SDLC यो वाटरफल हो। ओके, SDLC is your waterfall, software development life cycle, life cycle, होइन? Earlier we used to use SDLC. Actually यो जुन SDLC छ नि, होइन, it is used here in this small bits. यो सानसानो पिसेस जुन हुन्छ नि स्क्रममा, यो हरेक यसलाई स्प्रिन्ट भनिन्छ। What is sprint हामी आउँदैछौँ, त्यसमा हाम्रो के हुन्छ? SDLC use हुन्छ। ओके, सो रिक्वायरमेन्ट यो सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलमा, होइन, तपाईँको जुन यो छ नि, यो इनिसिएटिङ, प्लानिङ एन्ड एक्जिक्युटिङ, यो सबै हुन्छ। ओके, एसडिएलसीमा। सो that यो वाटरफलमा पनि यो हुन्छ, होइन, तर वाटरफलमा के हुन्छ भने एज अ होल प्रोजेक्ट यो एसडिएलसीमा हुन्छ। तर यहाँ चाहिँ के हुन्छ? हरेक स्मल स्मल वर्कमा तपाईँको SDLC use हुन्छ। Okay, software development life cycle पहिला यो अजाइल, स्क्रम यिनीहरू आउनुभन्दा अगाडि all used to be this one only. Okay, waterfall. मैले प्रोजेक्ट म्यानेजमेन्ट सुरु गर्दाखेरि वाटरफलबाट सुरु गरेको। ओके, that is your त्यसलाई पिएमपी भनिन्छ, ए पिएमआई है, प्रोजेक्ट म्यानेजमेन्ट इन्स्टिच्युटको पिएमपी गरेको छु मैले, होइन? अनि यसको पिएमआईको अजाइल पनि गरेको छु मैले सर्टिफिकेसन है। अनि the last one is Prince, यो प्रिन्स टू पनि गरेको छु मैले, सिक्स सिग्माको येल्लो बेल्ट गरेको छु, होइन? एन्ड स्क्रमको पनि मैले फाउन्डेसन गरेको छु। Okay, so these are okay, so the question was, okay, SDLC. SDLC will be there in say every sprint. So what is a sprint? हामी आउँदैछौँ। यो प्रोजेक्ट चार्टर मैले के भने होइन, it is a living document for an improvement team that outlines the presenting a problem, the target and boundaries of a process improvement effort. Okay, so सबभन्दा पहिला त के हुन्छ, हाम्रो स्टेटमेन्ट हुन्छ होइन, what is the problem you are facing project चार्टरमा। Okay, this is the very first document you need to create. होइन, यदि तपाईँको प्रब्लमै छैन भने प्रोजेक्ट किन सुरु गर्ने होइन? So there has to be a problem to start your project. Okay, so normally project is say some kind of way to over like एउटा भनौँ न प्रब्लमलाई सोल्भ गर्ने एउटा के हो त, माध्यम हो। ओके, अनि त्यसो हामीले बिजनेस केस होइन, why do we need to do this particular say project होइन, अनि हामीले यो प्रोजेक्टमा हामीले के के भनौँ न के के भनौँ न एचिभ गर्छौँ त यो प्रोजेक्टबाट होइन, जस्तै कस्ट सेभिङ होइन, अपरेसनल ओभरहेड डिक्रिज होइन। तपाईँको क्लाउडमा जानुभन्दा अगाडि तपाईँको अफिसमै यदि तपाईँले कुनै पनि भनौँ न जस्तै एउटा इक्जाम्पल लिउँ होइन, तपाईँको एउटा डिस्क खराब भयो भने तपाईँले के गर्नुपर्ने हुन्छ, डिस्क प्रोभाइडरले के गर्नुपर्ने हुन्छ, टिकट रेज गर्नुपर्ने हुन्छ। अनि डिस्क प्रोभाइडरले डिस्क छ कि छैन चेक गर्छ, डिस्क छ भने उसले के भन्छ, I will send my engineer to your data center भन्छ। अनि तपाईँले पनि डेटा सेन्टरमा जानुपर्ने हुन्छ, अनि उहाँ गएर उसले डिस्क रिप्लेस गर्छ। काम गऱ्यो भने ठिक छ, काम गरेन भने फेरि के त अर्को के अरे रिक्वेस्ट गर्नुपर्ने हुन्छ अर्को डिस्क होइन। सो यसरी के हुन्छ त, यो भनौँ न आफ्नै डेटा सेन्टर छ भने प्रब्लम हुन्छ। त क्लाउडमा मुभ गर्दाखेरि होइन यो ओभरहेड के हुन्छ त हामीलाई हुँदैन, because the underlying physical say भनौँ न इन्फ्रास्ट्रक्चरको यो काम चाहिँ कसले गरिरहेको हुन्छ, एडब्लुएसले, उनीहरूको जिम्मा हो, हाम्रो होइन। ओके, सो हाम्रो गोल के हुने भयो त, reduction in operation overhead. Okay, timeline. Okay, हामीले कति टाइमभित्र यो कम्प्लिट गर्ने त भनेर। ओके, स्कोप भनेको के भन्दाखेरि तपाईँले त्यो प्रोजेक्टभित्र के के गर्ने त होइन। जस्तै तपाईँको कम्पनीमा होइन तपाईँले क्युबरनेटिस पनि युज गर्नुभएको छ होइन, अनि भनौँ न डकर पनि युज गर्नुभएको छ होइन, अनि तपाईँको सर्भरहरू पनि छ। अब तपाईँको प्रोजेक्टमा होइन तपाईँको के के तपाईँले गर्नुहुन्छ त भनेर हामीले प्रोजेक्ट चार्टरमा के गर्छौँ त स्पेसिफाई गर्छौँ। त्यो बाहेकको काम छ भने हामीले जस्तै वाट्स इन भनेर जस्तै all the VMs needs to be migrated to the cloud भनेर भन्यो होइन, हाम्रो जति पनि सर्भर छ हामीले क्लाउडमा लानु पर्यो पहिलो कुरा होइन। अनि क्लाउडमा गएर होइन जस्तै हामीले के भन्छ भने क्युबरनेटिस भनौँ न आउट अफ स्कोपमा हामीले के भन्न सक्छौँ क्युबरनेटिस। ओके, सो जसले प्रोजेक्ट गर्छ उसले चाहिँ क्युबरनेटिस रिलेटेड कुनै पनि एक्टिभिटी गर्दैन, उसको रेस्पोन्सिबिलिटी भएन। Okay, so scope of work define हुनुपर्छ, SOW भनिन्छ। अनि टिम मेम्बर्स होइन, टिम मेम्बर्स कहिले डिफाइन गरिन्छ, जब प्रोजेक्ट चार्टर सुरु हुन्छ त्यो बेलामा डिफाइन गरिन्छ। जब प्रोजेक्ट चार्टर लेखिन्छ त्यसमा लेखिन्छ will be the team members भनेर। ओके, हाम्रो जस्तै भनौँ हाम्रो जति पनि प्रोजेक्ट आउँछ नि, we start with project charter है, एनएसएसमा जति पनि प्रोजेक्ट आउँछ। Okay, yes.
sir, स्वट एनालिसिस पनि गर्नुपर्छ हुन्छ।
ओके, SWOT। Okay, स्वट analysis भनेको कस्तो भन्दाखेरि if you are say startup, okay, if you are coming with a new business, okay, then you need to do SWOT analysis. This is business level. बिजनेसमा आएको होइन प्रब्लमलाई सल्भ गर्ने होइन। If your business is looking for a new say opportunities, then you have to do your SWOT analysis. SWOT भनेको S भनेको स्ट्रेन्थ्स, W भनेको विकनेसेस, O भनेको अपर्च्युनिटिज, T भनेको थ्रेट्स। ओके, तपाईँले कुनै पनि एउटा स्टार्टअप गर्न खोज्नुहुन्छ भने होइन, what are the strengths you have, what are the weaknesses you have to check, okay, and what is your opportunities and what are the threats, त्यो थाहा पाउनु पर्ने हुन्छ। Okay, that is SWOT analysis. SWOT analysis is normally when you are doing a new business, when you are going to do a new startup. Okay, so we did our SWOT analysis when we wanted to come up with this भनौँ न training program.
होइन? हाम्रो स्ट्रेन्थ के छ, हाम्रो विकनेसेस के थियो, हामीले सबै पत्ता लगायौँ, होइन? बेस्ड अन that, होइन, हामीले के गर्यौँ त? यो अपर्च्युनिटिजलाई लिएर हामीले के गर्यौँ? अगाडि बढ्यौँ। So what are the opportunities हामीलाई थाहा छ। Okay, we did that. So SWOT भनेको समथिङ डिफ्रेन्ट है। अब एउटा कुरा बुझ्नुहोस् है, यो जुन स्वट एनालिसिस छ नि, you can do it for yourself also, personal लाइफमा पनि गर्न सकिन्छ। मैले एभ्री इयरको अन्तिममा गर्छु स्वट एनालिसिस। ओके, मेरो स्ट्रेन्थ के के हो, होइन, what was my weaknesses, what are my weaknesses, what are my opportunities and what are my threats. Normally threats को हुन्छ थाहा छ? यो पियर्स। पियर भनेको को हो थाहा छ? पियर्स भनेको को हो? तपाईँसँग काम गर्ने जुन हुन्छ नि, they are your threats normally. And it is fact in भनौँ न every company. Okay, now opportunities, होइन, it's like moving to cloud भनेपछि तपाईँले क्लाउड सर्टिफिकेसन गर्नुभएको छ, that is your opportunities. अब तपाईँको विकनेसेस, होइन, जस्तै तपाईँले भनौँ न तपाईँको वर्क, होइन, तपाईँले स्याटरडे सन्डे पनि काम गर्नुहुन्छ। Okay, that is your weakness. Okay, strengths. Okay, स्ट्रेन्थमा suppose तपाईँले सर्टिफिकेसन गर्नुभएको छ, होइन, and you have done very good work, okay, then that is your strength. Okay, so every year मैले गर्छु यो। सो तपाईँहरूले नै हेबिट गर्नुभयो एभ्री भने डिसेम्बरमा बसेर तपाईँले लेख्नुभयो हुन्छ। You can write your 20 strengths, होइन, से 5-6 विकनेसेस, होइन, तपाईँको अपर्च्युनिटिज के के छ अनि तपाईँको थ्रेट को को हो त, you can write that. Okay, so that is SWOT analysis. Anit भयो?
Thank you sir, नयाँ कुरा थाहा पाएँ।
Okay, you welcome. अब यहाँ के छ भन्दाखेरि, होइन, this is current भनौँ न how it works, अहिलेको प्रोजेक्ट म्यानेजमेन्ट कसरी हुन्छ। ओके, नर्मली के हुन्छ भन्दाखेरि भनौँ न कम्पनीले प्रोजेक्ट सुरु गर्दाखेरि, होइन, they will come up with a vision, they will write a vision. Okay, अनि त्यो प्रोजेक्टमा, होइन, युजर स्टोरिजहरू लेखिन्छ। ओके, युजर स्टोरिजमा जस्तै से तपाईँले भनौँ न युएस बेस्ड कम्पनीमा काम गर्दाखेरि, होइन, they will always say what is the story, okay, and this is the story, okay, and we need to work on that story भनेर भन्छ। ओके, अब स्टोरी भनेको के हो भन्दाखेरि कुनै पनि भनौँ न पर्सना भनेर भनिन्छ कि, पर्सना भनेको जस्तै तपाईँको प्रोजेक्ट कम्प्लिट भइसकेपछि कसले युज गर्ने हो त, होइन, उसको एउटा भनौँ न जग्गा लिएर तपाईँले के गर्नुहुन्छ त, लेख लेख्नुहुन्छ। Okay, let's say for example, होइन, as a say form, say as a web, as the application user, okay, I need to get the report, okay, weekly report भनेर एउटा त्यो के भयो त, एउटा तपाईँको स्टोरी भयो, युजरको स्टोरी भयो। ओके, अनि त्यो स्टोरीलाई तपाईँले के गर्नुहुन्छ त, प्रोग्राममा ढाल्नुहुन्छ। ओके, अनि युजर स्टोरिज लेख हामीले कलेक्ट गर्छौँ डिफ्रेन्ट डिफ्रेन्ट, होइन, युजर स्टोरिज। अनि त्यो युजर स्टोरिजलाई हामीले के गर्छौँ, प्लानिङ गर्छौँ, स्क्रम प्लानिङ हुन्छ। अनि यहाँ हेर्नुहोस् है त, त्यसमा गएर हामीले यो जति पनि युजर स्टोरिज छ नि, त्यो युजर स्टोरिजलाई हामीले के क्रिएट गर्छौँ, ब्याकलग, प्रोडक्ट ब्याकलग। अब प्रोडक्ट ब्याकलग भनेको के भन्दाखेरि जति पनि तपाईँको कामहरू छ नि, होइन, त्यो कामलाई के गरिन्छ, टास्कहरूलाई लेखिन्छ। Okay, this user story 1, user story 2, यसरी डिफ्रेन्ट डिफ्रेन्ट युजर स्टोरिजहरूलाई हामीले राइट डाउन गर्छौँ। अनि यो स्टोरिजहरूलाई हामीले के गर्छौँ त, अब प्रायोरिटाइज गर्छौँ। ओके, we prioritize them, होइन। अनि त्यसपछि हाम्रो के हुन्छ त, स्क्रम हुन्छ, होइन। स्क्रममा के हुन्छ भन्दाखेरि यो 2 र 2 to 4 विक्सको हुन्छ स्क्रम। ओके, अनि यो स्क्रममा चाहिँ, होइन, तपाईँको के भनिन्छ भन्दाखेरि हामीले यो सबै मध्ये जति पनि हाम्रो ब्याकलग छ, यो ब्याकलग मध्ये कतिवटा यो 2 to 4 विक्समा गर्ने भनेर हामी डिफाइन गर्छौँ। ओके, अब हेर्नुहोस् है, यो मैले डिफाइन गरेँ। डिफाइन गरिसकेपछि अब यहाँ भनौँ न 100वटा छ भने हामीले यसमा 5वटा राखेको हुन सक्छौँ यो भनौँ न स्क्रममा 2 to 4 विक्समा। ओके, यो 5वटा हामीले गऱ्यो, 95वटा बाँकी छ। ओके, यो 95लाई हामीले के गर्छौँ त, अर्को स्प्रिन्टमा गर्छौँ। ओके, अनि यो स्प्रिन्ट चाहिँ के हो त, 2 to 4 विक्समा sprint will repeat.
See, it is showing here like this, okay, arrow. That means every 2 to 4 weeks तपाईँको स्प्रिन्ट के हुन्छ? चेन्ज हुन्छ। अनि हरेक स्प्रिन्टमा तपाईँको ब्याकलग के हुन्छ? रिड्युस हुँदै जान्छ, प्रोडक्ट ब्याकलग, ओके? अनि रिड्युस हुँदै गएर लास्टमा गएर के हुन्छ? जिरो हुन्छ। तर हरेक स्प्रिन्ट सकिएपछि नयाँ प्रोडक्ट ब्याकलग आउन सक्छ है। You can have new added, okay, but कमै हुन्छ। If it is added also, it is not added how much you have done, त्यत्तिकै धेरै एड हुँदैन, ओके? अब तपाईँको स्प्रिन्टमा होइन, स्प्रिन्ट भनेको कति कतिको हुँदैछ? 2 weeks to 4 weeks. यो 2 to 4 विक्समा एभ्री डे तपाईँको के हुन्छ टिमको, यो स्क्रमको कुरा गरेको छु है मैले। स्क्रममा यो म्यानेज कसले गरिरहेको हुन्छ? स्क्रम मास्टरले। अब यो डेली स्ट्यान्डअप जुन हुन्छ नि होइन, in this day, sorry, daily, यो जुन डेली स्ट्यान्डअप हुन्छ नि, it will be there. स्क्रममा daily stand-up हुन जरुरी छ। अब स्ट्यान्डअप किन भनेको त? ओके, because यो स्ट्यान्डअपमा जति पनि तपाईँको प्रोजेक्ट, यो तपाईँको टिम मेम्बरहरू छन् नि सबै, all team members will be there. अनि everyone gets to speak 2 to 3 minutes, okay? अनि 2 to 3 मिनट्समा होइन, there are only three questions that you need to answer, okay? What are the problems, okay, what are you working on now, and what you are going to work today, okay, what you did yesterday, कुनै प्रब्लम छ कि छैन होइन, and what you are going to do today. यो तिनवटा कुरा मात्र तपाईँले भन्नुपर्ने हुन्छ स्ट्यान्डअपमा। You cannot elaborate, okay? अनि एउटा कुरा म तपाईँलाई भन्छु है, नेपालमा जति पनि कम्पनी छन् होइन, they will say it is a daily standup and they will continue talking and talking and talking and talking. पाँचजना छन् भने पाँच तिया 15, 15 मिनट हुनुपर्नेमा कति हुन जान्छ? डेढ घन्टा, 2 घन्टा मिटिङ भएर जान्छ, which is not acceptable, okay? त्यसरी हुनु हुँदैन। स्ट्यान्डअप भनेको only three questions answer, not more than that. You have to answer only those three questions, and the person who is doing leading the daily stand up होइन, उसले चाहिँ के गर्नु हुँदैन? टाइम बन यो तिनवटा क्वेसन भन्दा अरू क्वेसन उसले गर्नु हुँदैन, okay? So that is how it works, okay? Now यो what is burn down chart? यो स्पेलिङ गल्ती रहेछ है। This should be burn down and this should be backlog है, not BUDL, backlog, log है, प्रोडक्ट ब्याकलग, ओके?
सर, युजर स्टोरिज भन्ने चाहिँ कस्तो खालको कुरा हो?
हजुर। User stories?
हजुर।
आउँदैछ, नआत्तिनुहोस् है, it's coming. अब तपाईँको स्क्रममा है, मैले अहिले वर्ल्डमा अहिले युज हुने भनेको, कुनै पनि कम्पनीमा युज हुने भनेको के हो त? It is Scrum. DevOps भनेको नै it is based on Scrum, okay? You like do your work होइन in small pieces, okay? Now यो यसमा के हुन्छ भन्दाखेरि सबभन्दा पहिला त प्रोडक्ट ओनर हुन्छ। प्रोडक्ट ओनर भनेको actually you can say the project owner, okay? हामीले के प्रोडक्ट हामीले रेडी गर्छौँ त हाम्रो प्रोजेक्टबाट, so it is called the product owner. अनि त्योभित्र के हुन्छ त? उसको तल स्क्रम मास्टर। स्क्रम मास्टर भनेको उसले स्क्रम टिमलाई के गर्छ त? लिड गर्छ, ओके? डेली स्ट्यान्डअप गर्ने होइन। अनि कुनै प्रब्लम छ भने, एउटा कुरा है, नर्मली प्रब्लममा होइन, कुनै पनि राम्रो कम्पनीले होइन, राम्रो कम्पनीले के गर्छ भन्दाखेरि इभन the family मेम्बर्सहरूलाई उनीहरूले के लिन्छ? As a stake holder. तपाईँको स्क्रम टिममा भएको कुनै पनि व्यक्तिको फ्यामिली मेम्बरहरूलाई पनि उनले के लिन्छ? Stake holder. किन भन्दाखेरि यदि तपाईँको फ्यामिलीमा कुनै पनि प्रब्लम छ भने होइन, that can lead to the stress of the employee, the team मेम्बरको के हुनसक्छ? स्ट्रेस हुनसक्छ। सो कहिलेकाहीँ कुनै पनि मैले गरेको छु है त्यस्तो, मेरो टिममा मैले त्यस्तो गर्थेँ है। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि the team member may be having financial problem, okay, he may be sick होइन, अनि उसलाई भनौँ न हस्पिटल जानलाई पैसा नहुन सक्छ होइन। त्यस्तो केसमा होइन, नर्मली के हुन्छ भन्दाखेरि a good scrum master, project manager will say, okay, if you have that problem, okay, yes, we'll find a solution and will help him out, ओके, मैले त्यस्तो गरेको छु। एकजना मेरो साथी थियो, okay, in the Scrum team, I was the, भनौँ न, म प्रोजेक्ट म्यानेजर थिएँ। अनि उसले के भन्यो भन्दाखेरि, मैले उसको क्वेसन सोद्धाखेरि नै मैले भनौँ न थाहा पाइसकेको थिएँ कि स्ट्यान्डअपमा he has a problem. अनि मैले के भनेको थिएँ, everybody will, even there is a private personal problem, please speak it out. Problem छ भने that is impacting, तपाईँको प्रोजेक्ट इम्प्याक्ट गरिरहेछ भने भन्नुहोस् भनेर मैले भने। एन्ड he told, उसलाई पैसाको जरुरी थियो। ओके, एन्ड मैले पर्सनली उसलाई हेल्प गरेँ कि उसले रिटर्न गर्यो एक दुई महिनामा, but and that help him to do his work better. So यस्तो कुराहरू हुन्छ कि। So Scrum team, Scrum Master. So Scrum Master should know what is a project manager है। प्रोजेक्ट म्यानेजरको रोल, रुल्स के हुन्छ भनेर थाहा हुनुपर्ने छ स्क्रम मास्टरलाई। नर्मली यहाँ के छ भन्दाखेरि यो छ नि, होइन, knowledge, skills, tools and techniques. Okay, knowledge. Okay, knowledge छैन भने I'll tell you, okay, your project manager will never be able to give a very good results. Okay, उसमा स्किल हुन सक्छ। ओके, यदि उसले प्रोजेक्ट म्यानेजमेन्ट पढेको छैन भने it's difficult to become a real project manager. That's why I had to study project management. Okay, so this is very important. Okay, now what is a sprint? Okay, sprint भनेको it is a fixed duration for achieving a programming milestone. Okay, so normally sprint केमा युज हुँदो रहेछ? तपाईँको सफ्टवेयर डेभलपमेन्टमा। ओके, सो स्प्रिन्ट कतिको हुन्छ? 2 to 4 weeks. Okay, maximum भनेको 4 विक्स। 4 विक्स भन्दा ज्यादाको स्क्रम के अरे स्प्रिन्ट हुँदै हुन्न है। टेक भनौँ न, तपाईँले भनौँ न 4, 6, 5 विकको, 6 विकको गर्छु भने हुँदैन। It is strictly defined in Scrum, होइन, a sprint should not be more than 4 weeks. Okay, minimum 1 week or 2 to, normally we say 2 to 4 weeks, not more than 4 weeks. Okay, यो 4 विक्सभित्र हामीले के गर्छौँ त? हाम्रो प्रोडक्ट ब्याकलगबाट, प्रोडक्ट ब्याकलग भनेको different user stories, okay, that has come, तिनीहरू मध्येबाट हामीले कुन चाहिँलाई गर्ने भनेर हामी यो स्प्रिन्टमा हामीले के गर्छौँ? डिफाइन गर्छौँ। अनि we'll be working on that, say, backlogs, product backlogs. Okay, so it is fixed duration for achieving programming milestone. Okay, so 2 to 4 विक्समा हामीले यो यो काम गर्छौँ भनेर हामीले के गर्छौँ? स्प्रिन्टमा डिफाइन गर्छौँ। अनि स्प्रिन्ट मात्र भएर हुँदैन। अब स्प्रिन्ट भनेको के हो त? यहाँ फिक्स ड्युरेसन भनेछ। ओके, सो स्प्रिन्टभित्र सबभन्दा पहिला त के हुने हो? डेली स्ट्यान्डअप हुन्छ। अघि मैले भने होइन, स्प्रिन्टमा डेली स्ट्यान्डअप हुन्छै हुन्छ। एनी कम्पनी फलोइङ, होइन, जुन कम्पनीले स्क्रम फलो गरेको हुन्छ, डेली स्ट्यान्डअप हुन्छै हुन्छ। ओके, अनि नर्मली के हुन्छ भन्दाखेरि डेली स्ट्यान्डअप, होइन, इन्टरप्राइज कम्पनीहरूले हरेकलाई तिनवटा क्वेसनभन्दा धेरै सोध्दैन। They have to answer only those three questions, that's all. There is no why, what, होइन। जस्तो भनौँ न, म यसमा काम गर्दैछु भनेर भने, होइन, अनि हिजो मैले यो गरेँ, आज म यो गर्दैछु भनेर भन्यो भने, होइन, मेरो म्यानेजरले मलाई, होइन, स्क्रम मास्टरले सोध्दैन कि why you did not do this yesterday, why you did not complete? No, त्यसमा केही सोधिँदैन। Okay, sprint is not suppose to a daily standup हाम्रो 15, भनौँ न, एकजनालाई 3 मिनटभन्दा ज्यादा हुनु हुँदैन। ओके, न स्प्रिन्टको साइकल। अब स्प्रिन्टमा के के हुन्छ त? ओके, सबभन्दा पहिला, होइन, तपाईँको हाम्रो के छ यो 2 to 4 weeks, okay, let's say 2 weeks. Okay, 2 विक्समा हाम्रो यो जुन प्रोडक्ट ब्याकलग हुन्छ नि, अघि मैले भनेको थिएँ, प्रोडक्ट ब्याकलग भने के हो त? हाम्रो युजर स्टोरिज। ओके, अनि यो प्रोडक्ट ब्याकलगबाट यो स्प्रिन्टमा हामीले के के गर्ने भनेर हामीले के निकाल्छौँ? स्प्रिन्टको लागि ब्याकलग निकाल्छौँ, कतिवटा गर्ने भनेर। ओके, अघि मैले भनेको थिएँ, suppose it is 50 backlogs, product backlogs, त्यो मध्ये अब हामीले यहाँ 10वटा गर्ने भनेर, अनि कुन कुन 10वटा गर्ने भनेर प्रायोरिटाइजेसन हुन्छ। ओके, अनि डेली स्क्रम हुन्छ। डेली स्क्रम भनेको हाम्रो स्ट्यान्डअप। ओके, अनि डेली स्ट्यान्डअपमा हाम्रो के हुन्छ त? भनौँ न, त्यही तिनवटा क्वेसन सोधिन्छ। Okay, so we'll come to the three questions. यहाँ मैले सायद भनेको छु होला। अनि यो 2 विक्समा, होइन, हाम्रो के हुन्छ त? सी, यहाँ यो जुन स्प्रिन्ट हाम्रो, भनौँ न, 2 विक्स कम्प्लिट हुन्छ नि, अनि हामीले के गर्छौँ, हाम्रो एप्लिकेसनलाई के गर्छौँ त? डेमो गर्छौँ। हामीले गरेको कामलाई के गर्छौँ? डेमो गर्छौँ। ओके, स्प्रिन्ट रिभ्यूमा। सो स्प्रिन्ट प्लानिङ हुन्छ। प्लानिङमा के गर्छ हामीले? यहाँबाट जतिवटा हामीले काम गर्ने हो, त्यो कामलाई लिन्छौँ, होइन? अनि त्यो कामलाई हामीले यहाँ के गर्छौँ, भनौँ न, टास्क डिफाइन गर्छौँ, कसले कुन गर्ने भनेर हामी यहाँ गर्छौँ, होइन? भनिसकेपछि हाम्रो डेली के हुन्छ? स्ट्यान्डअप हुन्छ, होइन? अनि 2 विक्स पछि के हुन्छ त हाम्रो स्प्रिन्ट रिभ्यू। स्प्रिन्ट रिभ्यूमा के हुन्छ भन्दाखेरि जो जसले जुन जुन कामहरू गरेको त्यसको के हुन्छ? डेमो हुन्छ। ओके, अनि डेमो भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि त्यो डेमो गरिसकेपछि हामीले के के भनौँ न राम्रो गऱ्यौँ, होइन, र हामीले के के गल्ती गऱ्यौँ, होइन, त्योमा हामीले के गर्छौँ? त्यसलाई स्प्रिन्ट रेट्रो भनेर भनिन्छ, रेट्रोस्पेक्टिभ। ओके, सो स्प्रिन्ट रेट्रोस्पेक्टिभ भन्ने के हो भन्दाखेरि हामीले यो गरेको स्प्रिन्ट, स्प्रिन्ट भनेको के हो त? 2 विक्सको ड्युरेसन, जसमा हामीले हाम्रो कामहरू यो यो काम गर्ने भनेर हामीले के गरेको छौँ? फिक्स गरेका छौँ। ओके, अब यो स्प्रिन्ट सकिसकेपछि डेमो, हाम्रो एप्लिकेसन डेभलपमेन्ट गरेर डेमो गरिसकेपछि, होइन, त्यसपछि के हुन्छ? स्प्रिन्ट रेट्रोस्पेक्टिभ हुन्छ। यसमा के हुन्छ त? हामीले के के गऱ्यौँ राम्रो, होइन, अनि हामीले के के गलत गऱ्यौँ र हामीले के के इम्प्रुभमेन्ट गर्नुपर्छ भनेर यसमा हामीले के गर्छौँ? डिफाइन गर्छौँ। ओके, अनि सेम चिजलाई हामीले लिएर फेरि के गर्छौँ? अर्को स्प्रिन्ट साइकल सुरु गर्छौँ, नयाँ प्रोडक्ट हाल्छौँ, होइन? यदि यहाँबाट यहाँ अब एउटा कुरा सुन्नुहोस् है, यो स्प्रिन्टमा हामीले कतिवटा भनेको थियौँ? 10वटा भनेको थियौँ। सपोज आठवटा कम्प्लिट भयो, होइन? अब 10 माइनस 8 भनेको दुईवटा, यो दुईवटा कम्प्लिट भएन, दुईवटा भनौँ न हाम्रो प्रोडक्ट ब्याकलग, यो दुईवटा जुन कम्प्लिट हुँदैन नि, यसलाई हामीले केमा हाल्छौँ? नेक्स्ट साइकलमा। अनि यो दुईवटा जुन छ नि, होइन, यसलाई के भनिन्छ? स्पाइक। ओके, अनि म्याक्सिमम युएसमा मैले देखेको है, नेप्लिजहरूले, होइन, as because they don't have the knowledge है, सफ्टवेयर डेभलपमेन्ट जुन उनीहरूले जब पाएको त्यसमा नलेज नभएको कारणले म्याक्सिममको है के हुन्छ भन्दाखेरि their work goes into spike। अनि स्पाइकमा गएपछि उनीहरूले के भन्छ, मलाई रिक्वेस्ट गर्छ, दाइ मेरो स्पाइकमा गयो है युजर स्टोरी, प्लिज मलाई हेल्प गरिदिनु पर्ने, मलाई कल गर्छ कि। अब भनौँ न अब अनि के गर्छ त फेरि यो 2 विक्स यो जुन नेक्स्ट स्प्रिन्टमा गयो नि, गएर एन्डिङ हुनेतिर कुरा गर्छ कि, ओके मेरो यो स्पाइकमा गयो दाइ, 2 दिन बाँकी छ, के गर्ने होला भनेर भन्छ। How can we help? Okay, it's difficult. So के हुन्छ भन्दाखेरि यदि कुनै पनि ब्याकलग, होइन, अर्को स्प्रिन्ट साइकलमा जान्छ भने त्यसलाई के भनिन्छ? स्पाइक। ओके, या स्प्रिन्टमा, होइन, see, kick start with the sprint backlog, होइन, sprint planning ceremonies. Now ceremonies भनेको के हो त? Okay, very good word here. Ceremonies भनेको के हो? नर्मली सेरेमोनिज भनेको के हो? सिम्पल वेडिङ सेरेमोनी भनिन्छ, हो कि होइन? बर्थडे सेरेमोनी भनेर भनिन्छ। सेरेमोनीमा के हुन्छ? भेटघाट हुन्छ।
सेलिब्रेसन।
या सेलिब्रेसन। सो सेलिब्रेसन नर्मली के हो भन्दाखेरि it is a meeting. सेलिब्रेसनमा सबैजना मिटिङ हुन्छ नि। सो स्प्रिन्ट प्लानिङ भनेको के हो? प्लानिङ सेरेमोनिज भनेको त sprint planning meeting. Okay, so kick start हुन्छ with the all the backlog. यहाँ प्लानिङ गरिन्छ, होइन, कसले के गर्ने, होइन, अनि कुन चाहिँ काम कसले गर्ने, कुन चाहिँ ब्याकलग कसले काम गर्ने, यहाँ डिफाइन गरिन्छ। त्यसपछि you define what is expected. Okay, अनि डेली स्क्रम हुन्छ। ओके, डेली स्क्रम भनेको स्ट्यान्डअप। ओके, एन्ड then हाम्रो भनौँ न लास्टमा गएर के हुन्छ त, हाम्रो 2 विक सकेपछि के हुन्छ? स्प्रिन्ट रिभ्यू हुन्छ। अनि स्प्रिन्ट रिभ्यू भइसकेपछि हामीले के गर्छौँ? यसको आधारमा हामीले के गर्छौँ? रेट्रोस्पेक्टिभ गर्छौँ। रेट्रोस्पेक्टिभमा के गर्छौँ? हामीले के राइट गऱ्यौँ, के रङ गऱ्यौँ, हामीले के इम्प्रोभाइज गर्नुपर्छ, यो तिनवटा कुरा मात्र गरिन्छ रेट्रोस्पेक्टिभमा। ओके, सो यसरी यसमा चाहिँ हाम्रो तिनवटा कुरा हुन्छ है, what you did yesterday, what you are going to do today and what are the problems you are facing. तिनवटा कुरा हुन्छ डेली स्क्रममा, योभन्दा धेरै हुँदै हुन्न। ओके, रिमोटली काम गर्दाखेरि पनि डेली स्क्रममा त्यही हो, यो तिनवटा क्वेसन मात्र हुन्छ। एउटा कुरा है, यो स्प्रिन्ट भनेको, होइन, It cannot be, it may not be only for say software developer, it may be for some marketing purpose also. Okay, so त्यस्तो केसमा पनि you only ask say three questions here. Problem define गरेपछि यो प्रब्लम छ भनेर भन्यो भने होइन, अब त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने यसमा डिस्कस गरिँदैन है। You don't discuss here, you discuss after your scrum is daily scrum is completed. मतलब स्ट्यान्डअप कम्प्लिट भइसकेपछि then your scrum master may come to you and say तेरो प्रब्लम के हो, तेरो प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर सोध्न सक्छ। ओके, how to solve भनेर। यसमा how to solve भन्ने कुरा हुँदै हुन्न स्ट्यान्डअपमा। ओके, रिभ्यूमा के हुन्छ? डेमो हुन्छ है। स्प्रिन्ट रिभ्यूमा तपाईँले गरेको कामको के हुन्छ? डेमो। रेट्रोस्पेक्टिभमा हामीले के के गर्यौँ, हामीले के गल्ती गर्यौँ, के राम्रो गर्यौँ, अनि हामीले के इम्प्रुभ गर्नुपर्छ नेक्स्ट स्प्रिन्टमा। ओके, अनि एउटा स्प्रिन्टबाट अर्को स्प्रिन्टमा यदि कुनै पनि ब्याकलग गयो भने त्यसलाई के भनिन्छ? स्पाइक। तपाईँलाई एउटा कुरा थाहा छ कि छैन है, 90% अफ स्टार्टअप्स फेल है। IT company, आइटीमा 90% of them fail. Okay, म चाहिँ त्यो 10%मा तपाईँहरूको कसैको पनि होला है, बट टेक नोट है, 90% of them fail. Okay, backlog. See, what is a backlog? Is essentially to do list. हजुर भन्नुहोस्।
कारण के थियो सर त्यो उसमा स्टार्टअपको फेलिङको रिजन चाहिँ?
सरी,
रिजन चाहिँ के थियो, के भन्नुहुन्छ?
होइन, नर्मली के छ भन्दाखेरि फेलियर, ओके, नर्मली फेलियर कसरी हुन्छ भन्दाखेरि एउटा त फाइनेन्स होइन, because you do not define your finance properly. Okay, किन भन्दाखेरि फन्डिङ प्रपरली हामीले डिफाइन गरेनौँ भने होइन, भनौँ न यो स्टार्टअपमा होइन, you cannot expect to get money immediately होइन। एटलिस्ट एक वर्षसम्म त तपाईँले पैसा इन्भेस्ट गर्नुपर्छ, इन्कम हुँदैन भनेर सोच्नुपर्ने हुन्छ, at least 1 year. Okay, and normally business oriented हिसाबले स्टार्टअप खोलिन्छ। ओके, मान्छेले के सोच्छ भन्दाखेरि हामीले स्टार्टअप गर्नुको कारण के हो भन्दाखेरि भनौँ न आजकल स्टार्टअप एउटा किवर्डै भइसकेको छ कि it is भनौँ न to generate big amount of money भन्ने कुरा भइरहेछ क्या होइन। युनिकर्न, तपाईँले एउटा भनौँ न स्टार्टअप कम्पनी होइन युनिकर्न बन्नलाई टाइम लाग्छ। सो स्टार्टअप भनेको कस्तो भन्दाखेरि सुरुको एक वर्ष तपाईँ लसमै हुन्छ क्या, for sure. So if you don't have anything to recover that loss होइन, तपाईँको के हुन्छ त, it will go away. Okay, एउटा त्यो भयो फाइनेन्स होइन। अब दोस्रो के छ भन्दाखेरि you don't study the market properly. तपाईँले मार्केट राम्रोसँग स्टडी गर्नुहुन्न होइन। तपाईँले कुन भनौँ न के गर्ने हो तपाईँले होइन, त्यो मार्केटमा कस्तो छ त, स्वट एनालिसिस अघि भने नि हामीले होइन, SWOT. Okay, SWOT. So if you don't do SWOT then failure chances धेरै हुन्छ। तपाईँले निके पत्ता लगाउनु पर्ने हुन्छ, what will be your niche है। एभ्रिबडी सुन्नुहोस् है, निके तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। तपाईँले केमा तपाईँको भनौँ न कम्पनीको प्रोडक्टलाई कसरी भनौँ न अरूभन्दा डिफ्रेन्ट बनाउने भनेर थाहा हुनुपर्ने हुन्छ। Okay, so that is like why it fails. One is finance, the other one is you don't do your SWOT analysis. Okay, अनि यो normally you try to start off with भनौँ न cool amount of money, which doesn't help. You need to have hot amount of money, पैसा धेरै हुनुपर्छ। ओके, इन्कम जेनेरेट हुनलाई टाइम लाग्छ, स्टार्टअपमा इन्कम जेनेरेट हुन टाइम लाग्छ। ओके, now backlog. Backlog भनेको के भन्दाखेरि टु do list, अघि मैले भनिहालेँ नि होइन, you will have a backlog. Okay, backlog catalog भनिन्छ। Okay, you have different backlogs. Okay, अनि जब तपाईँको स्प्रिन्ट सुरु हुन्छ यो ब्याकलग मध्येबाट कति त्यो स्प्रिन्टमा गर्ने भनेर डिफाइन गर्छ हामीले। Okay, which needs to be completed within a project or sprint. Okay, normally जति पनि ब्याकलग्स हुन्छ नि, एउटा कुरा फेरि अर्को ख्याल गर्नुहोस् है, ब्याकलग्सहरू होइन नर्मली एकपल्ट डिफाइन गरिसकेपछि एड गर्नको लागि पैसा चार्ज गरिन्छ। ओके, नयाँ भनौँ न ब्याकलग एड गर्ने हो भने पैसा चार्ज गरिन्छ। Okay, with a project or sprint it usually includes user story, see, bug fixes and product updates.
Okay, crucially, a backlog is organized in a priority order. मैले भनेको थिएँ अघि। So the teams always know what they need to focus on next. Next स्प्रिन्टमा यो जुन ब्याकलग छ नि, यसरी लिस्टिङ गरेको, these are ordered in on the priority list. Okay, first one is the first priority, second, third, like that. Okay, normally यो एकपल्ट ब्याकलग क्रिएट गरिसकेपछि होइन, युजर स्टोरिज लेखिसकेपछि you don't say add anything into your backlogs. Okay, if you add into your backlogs, then that will be a new cost for you. Pay गर्नुपर्ने हुन्छ, जसले ब्याकलग एड गरेको उसले पे गर्नुपर्ने हुन्छ। The product owner has to pay for it. Okay, see, अघि मैले के भन्दा तिनवटा क्वेसन मात्र सोधिन्छ स्ट्यान्डअपमा। ओके, नर्मली टाइम फ्रेम के हुन्छ, 15 मिनटभन्दा धेरै जाँदैन। Okay, and it will always be on the same venue. Normally हाम्रो के हो त, अनलाइन हुन्छ। ओके, स्क्रम मास्टरले लिड गर्छ and it is always at the same time. Okay, so तपाईँको स्ट्यान्डअप भनेको it is always at the same time, led by the scrum master, same venue, online होइन। अथवा तपाईँको के हुन्छ त, भनौँ न मिटिङ, तपाईँ सबै एउटै अफिसमा हुनुहुन्छ भने एउटै समयमा जानुहुन्छ, एउटै टाइममा होइन। And time frame is normally 15 minutes, 15 मिनटभन्दा धेरै लामो गर्नु हुँदैन। ओके, 3 क्वेसन्स मात्र सोधिन्छ। अनि यसको आन्सर दिइसकेपछि होइन, see what are the problems you are facing, do I face. अब यसलाई आन्सर गरिसकेपछि होइन, you are not going to discuss है, त्यो प्रब्लम कसरी सल्भ गर्ने यसमा डिस्कस हुँदैन। ओके, स्ट्यान्डअपमा। बट that is what भनौँ न हाम्रो स्ट्यान्डअपमा त्यो कुरा सबै हुन्छ। यो बताउने बित्तिकै होइन, त्यसमा डिस्कस गर्दा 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 गर्दै 2-3 घन्टै जान्छ। Okay, user stories. Okay, product ब्याकलगमा के हुन्छ, युजर स्टोरिज। ओके, यो इपिक भनेको भनौँ न एउटा ठुलो भनौँ न प्रोजेक्टकै पुरा डिफाइन हुन्छ कि यसमा। अनि यसमा के गरिन्छ भन्दाखेरि यसलाई सानसानो केमा गरिन्छ, स्टोरिजमा चेन्ज गरिन्छ। अनि यो स्टोरिजबाट हामीले के क्रिएट गर्छौँ, टास्क। ओके, अब सी यो स्टोरी लेख्दाखेरि यसरी लेखिन्छ, एज अ होइन, this is the profile, see as a customer, okay, as a registered user, यसरी नै सुरु हुन्छ है। And I want to be able to भनेर उसले के चाहन्छ त्यो लेखिन्छ, अनि किन त्यो चाहन्छ त त्यो लेखिन्छ। Okay, see it will always be like this, as a I want होइन, सो that, यो तिनवटा कुरा हुन्छ युजर स्टोरिजमा। ओके, हामीले पनि यसरी नै गर्छौँ। Okay, we ask the say customers, okay, write your in this format भनेर हामी यो दिन्छौँ। Okay, and they will write and then we will say based on that will create task, how to do that भनेर। Okay, user stories. So user स्टोरीको format always यसरी हुन्छ, एज अ होइन, I want, okay, so that, okay, what I want to do and what I want to achieve. This is यो कस्टमरले लेख्ने हो है। अथवा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि we our self होइन, हामी आफै कस्टमरको उसमा पर्सनमा भिजेर होइन लेख्छौँ, हामीले आफैले पनि लेख्न सक्छौँ। अनि कुरा के आउँछ, अब यसलाई कसरी मेजर गर्ने त? ओके, सो मेजर गर्ने टी सर्टको बेसमा हुन्छ होइन, small size, large size, medium size, त्यसरी मेजर गरिन्छ। ओके, सो त्यो चाहिँ ऊ भयो, पछि ऊ हेरौँ ल। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको गान्ट चार्ट। ओके, सो तपाईँको कस्तो भन्दाखेरि तपाईँको प्लानिङ कहिलेदेखि सुरु गरेर कहाँ एन्डिङ हुन्छ होइन, रिसर्च होइन, रिसर्च कहिलेदेखि सुरु गरेर कहाँ एन्डिङ हुन्छ। Okay, so all this you can say automate है। अटोमेट एउटा भनौँ न एक्सेलमा अटोमेट गर्न पनि सकिन्छ, or you can make this entry in your database and based on that हामीले के गर्न सक्छौँ त, एउटा गान्ट चार्ट क्रिएट गर्न सक्छौँ। This is a Gantt chart. Okay, so planning, research, design, implementation होइन, अनि लास्टमा गएर फलोअप। यो भनौँ न यो नै हुनुपर्छ भन्ने छैन है task, this can be any task. Okay, and when it will start and there may be overlapping है। ओभरल्यापिङ भनेको यो प्लानिङ कम्प्लिट नहुन के अरे कम्प्लिट हुनलाई वेट गर्नुपर्छ भन्ने छैन। ओके, तर रिसर्च के छ भन्दाखेरि कम्प्लिट नभइन्जेलसम्म तपाईँले डिजाइन गर्न सक्नुहुन्न। सो त्यस्तो केसमा you have to wait for this to complete, okay? त्यसलाई भनौँ न, क्रिटिकल पाथ मेथड भन्ने चाहिँ कि सिपिएम, ओके? सायद यहाँ दिएको थियो होला कहीँ सिपिएम भनेर, क्रिटिकल पाथ मेथड यो, okay? Critical path method. So what is that भनेर भन्दैन, तर पनि क्रिटिकल पाथ मेथड पनि युज गर्न सकिन्छ है। So this is Gantt chart, okay? You write your task here, अनि कहिलेदेखि कहिलेसम्म गर्नुपर्ने हो भनेर अलरेडी प्लान हुन्छ। अकर्डिङली एभ्री टास्कको तपाईँले स्टार्ट एन्ड एन्ड डेट लेख्नुहुन्छ, ओके? कानबान बोर्ड, ओके? कानबान भनेको के हो त? कानबान भनेको जापानिज हो है, जापानिज वर्ड। 2 मिनट है, पानी पिउँदैछु।
सर, एउटा उयो छ।
भन्नु भन्नु भन्नु।
अपरेसन्स के प्रोजेक्ट कम्प्लिसन भइसकेपछि पनि त्यो होल पिरियड गइरहेको छ त्यो अपरेसन के सफ्टवेयर युज हुँदासम्म?
सरी, फेरि भन्नुहोस् त, अपरेसन के भन्नुभएको?
प्रोजेक्टको अपरेसन के अपरेसनको कुरा चाहिँ त्यो
होइन, प्रोजेक्टको अपरेसन भनिँदैन त्यसलाई। त्यसलाई के भनिन्छ भन्दाखेरि, जस्तै तपाईँले एउटा भनौँ न, एउटा भनौँ इ कमर्स साइट बनाउनु भयो, होइन? त्यो इ कमर्स साइट बनाइसकेपछि that is यो प्रोजेक्ट is completed. अब प्रोजेक्ट कम्प्लिट भइसकेपछि त्यो इ कमर्स साइटलाई, होइन, जस्तै मेन्टेनेन्स गर्नुपर्ने काम जुन हुन्छ नि, that is called your actually support, operation भनिन्छ त्यसलाई बल्ल। सो प्रोजेक्ट कम्प्लिट भइसकेपछि वान्स तपाईँको प्रोजेक्ट डेलिभर हुन्छ, then it's into operation. अनि त्यसलाई सपोर्ट गर्नुलाई के भनिन्छ? अपरेसन्स भनेर भनिन्छ। ओके, सो प्रोजेक्ट कम्प्लिट भएको हुनुपर्छ अपरेसनमा जानलाई। Okay.
Okay sir.
Okay, so हाम्रो यहाँ सबभन्दा पहिला त हाम्रो के हुन्छ, ब्याकलग्स हामीले यहाँ लेख्छौँ। ओके, यो एउटा बोर्ड हुन्छ है। एक्चुली धेरै जसो कम्पनीहरूको के हुन्छ, एउटा बोर्डै हुन्छ, व्हाइट बोर्ड। अनि त्यो व्हाइट बोर्डमा के हुन्छ, यहाँ स्टिकर लगाएको हुन्छ, which are your user stories. Okay, अनि त्यो युजर स्टोरिज सबभन्दा पहिला कहाँ बस्छ? ब्याकलगमा। ओके, अनि त्यसपछि गएर उनीहरूको स्प्रिन्ट सुरु हुन्छ। हरेक स्प्रिन्टमा जुन जुन काम गर्ने भने ब्याकलग गर्ने भनेर भनेछ नि, that will put here. Okay, अनि भनौँ न तपाईँको जुन जुन ब्याकलग सकिन्छ, होइन, जुन जुन ब्याकलग तपाईँले काम गरे यहाँ जान्छ। अनि काम गरिसक्ने त्यो कम्प्लिट भइसकेपछि तपाईँले यहाँ राख्नुहुन्छ रिभ्यूमा, होइन? अनि तपाईँको प्रोजेक्ट म्यानेजर, स्क्रम मास्टरले के गर्छ, त्यसलाई रिभ्यू गर्छ, होइन? अथवा को कोलाई देखाउनु पर्ने देखाउँछ। And if it is okay, then you put it into done. Okay, if it is not okay, then it goes back to doing. Okay, so यसरी हाम्रो के हुन्छ त, यो कानबान बोर्डमा के देखिन्छ, will know from the Kanban board, होइन, हाम्रो कुन कुन वर्क भइरहेछ, कुन कुन रिभ्यूमा छ, कुन कुन भइसकेको छ। ओके, एन्ड नर्मली हाम्रो यहाँबाट यता मुभ हुँदै जान्छ। ओके, यसरी लास्टमा गएर के हुन्छ त, यहाँ जिरो हुन्छ and everything will be here. Okay, done. That means यो प्रोजेक्ट is completed. यो भनौँ न, normally your yeah project is completed. And a project can contain of multiple sprints. Okay, multiple sprint हुनुपर्छ, हुन्छ, हुनुपर्छ नि, हुन्छ। Okay, see, this is the Kanban board. यसरी व्हाइट बोर्ड हुन्छ, होइन? अनि त्यसमा के हुन्छ त, तपाईँको के के गर्ने पर्ने भने यसरी यहाँ स्टिकर, यो स्टिकी नोट्स हुन्छ नि, तिनीहरूमा लेखेर उनीहरूले यहाँ टाँस्छ। टाँसेपछि के गर्छ त, जुन जुन काम भइरहेछ तिनीहरूले यहाँबाट यहाँ लान्छ, यहाँ टाँसिदिन्छ। ओके, जस्तै तपाईँले भनौँ एज अ डेभलपर तपाईँले कुनै एउटा टास्कलाई लिनुभयो भने you'll go and put it here, होइन? अनि तपाईँले गरिसक्नु भएपछि टेस्टिङ गर्नु भने यहाँ राखिदिनुहुन्छ। The one who is doing the testing will do the testing, and once it is completed, यदि प्रब्लम छ भने उसले भन्छ प्रब्लम छ भनेर, छैन भने यहाँबाट कहाँ जान्छ, डनमा। Okay, this is Kanban. Kanban भनेको एक्चुली नर्मली कस्तो भन्दाखेरि डब्लुआइपी भनिन्छ कि, work in progress. Okay, scope of work. Okay, अघि मैले भने नि, होइन, when you define a project charter, होइन, तपाईँले के गर्नुपर्ने हुन्छ, एसओडब्लु भनिन्छ, SOW. Okay, you need to define SOW, scope of work, also called a statement of work. Okay, it is also called statement of work, is the portion of contract documents. Okay, scope of work हामीले के गर्छौँ त? लेख्छौँ, that describe the work to be performed on a construction project or any project. Okay, a well-written scope of work sets the expectation for both parties, including responsibilities, milestones, technical details required to complete the job. Okay, normally scope of work मा के लेखिन्छ भन्दाखेरि what are included हैन and what is not included in the say work. Okay, कहिलेकाहीँ भनौँ न एकदम स्ट्रिक्ट हुन्छ यो। ओके, अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि there will be thin line है, एकदम थिन लाइन हुन्छ। अनि उसलाई हामीलाई थाहा हुँदैन। अनि पछि गएर के हुन्छ त, जसले काम गरिरहेको छ उसले के भन्छ, it doesn't come in my scope. Okay, त्यस्तो केसमा चाहिँ भनौँ न ठुल्ठुलो कम्पनीहरू के हुन्छ त, उसमा जान्छ क्या, कोर्टमा जान्छ। They'll fight in the court. Okay, मेरो यो काम के अरे it should be done, but he saying he is not going to do it. कहिलेकाहीँ पैसा पनि रोकिदिन्छ। Okay, so statement of work is very very important, SOW. Okay, तपाईँले कुनै पनि प्रोजेक्ट गर्नुहुन्छ भने एसओडब्ल्यू डिफाइन गर्न एकदम जरुरी हुन्छ। Okay, I think we are to the end. Yes, so any question भन्नुहोस् न, anybody, any question? Does it make sense? आज केही भनौँ न, did you get some knowledge? के बुझ्नुभयो?
एकदम राम्रोसँग बुझ्यो sir.
Okay, Anu, good. Yugen?
हजुर, नमस्ते सर।
नमस्ते।
हजुर, बुझ्यो सर, काम कसरी गर्नुपर्ने रहेछ भन्नु।
यस, सो भनौँ न ऊ चार्टर डिफाइन गर्न एकदम जरुरी हुन्छ कि चार्टरदेखि सुरु गरेर अनि युज हुने के हो वर्ल्डमा अहिले भनेको नै ऊ नै हो। Very good, thank you Anu. So के हो भन्दाखेरि स्क्रममै युज हुन्छ कि कम्पनीहरूमा। ओके, धेरै जसो कम्पनीमा आजकल के युज हुन्छ? स्क्रम नै युज हुन्छ। Okay, so let's end here today. म।